दर्शकवृन्द नमस्ते। यहाँहरूको माझमा पुनः पनि छोटो अनि महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेको छु म नेत्र कार्की। दर्शकवृन्द, के साँच्ची नै अब संसद पुनर्स्थापना हुन्छ त? तपाईहरुको विचार के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति बेला संसद पुनर्स्थापनाको माग चर्को रूपमा उठ्न थालिसकेको छ। पहिला नेकपा एमाले संसद पुनर्स्थापनाको माग गरेको थियो भने अब नेपाली कांग्रेसले पनि उसलाई साथ दिएको छ। तर अन्य दलहरूले भने संसद पुनर्स्थापना हुनु भन्दा आगामी फागुन 21 गते प्रतिनिधि सभाको संघीय निर्वाचन हुन जरुरी ठानेका छन्। तर नेपाली कांग्रेस र नेकपा एमाले भने आगामी फागुन 21 को लागि निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्, तर दल दर्ता गराएसँगै उनीहरू सर्वोच्च अदालतमा धाइरहेका छन्। तपाईलाई के लाग्छ त? आगामी फागुन 21 गते निर्वाचनको मिति नजिक गर्दाखेरि नेपाली कांग्रेस र नेकपा एमाले जस्ता ठूला दल चाहिँ सर्वोच्च धाउनुले के देखाउँछ? के अब साँच्चै नै संसद पुनर्स्थापना हुन्छ कि हुँदैन त? अहिलेको आवश्यकता निर्वाचन हो कि संसद पुनर्स्थापना? तपाईको भनाई जस्ताको तस्तै कमेन्टमा लेख्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।